उनी हुन् 26 वर्षीय हरि अधिकारी।
म खाडी मुलुकमा लेबर काम गर्दै गर्दाखेरि मेरो देशप्रेम जागेको र देश बनाउनु पर्छ भने म फर्केको युवा हो नि त।
जेनजी आन्दोलनमा गोली खाएर भाग्यले बाँचेका हरि विगत 7 वर्षदेखि काठमाडौँ सहरमा सङ्घर्ष गर्दै आइरहेका छन्।
यो दुःख हुँदा पनि मैले सहन सकेको छु नि, यसलाई उठाउन सक्छु भनेर आँटिरहेको छु नि। यो हिजोका दुःखले सिकाएको पाठ हो कि आजको।
जेनजी आन्दोलनका सँगैका साथीहरू आज सदनमा पुगे, तर उनले देशमै युवाहरूलाई रोजगारी दिने उद्देश्यले सिलाइ सिप तथा स्वरोजगार महाअभियान सञ्चालन गरे।
हजुर त जेनजी आन्दोलनमा पनि खुट्टामा गोली लागेर घाइते हुनुभएको थियो होइन?
घाइते भयो, साथीहरू नेता बन्ने भनेर नेता बन्नतिर लागे। म चाहिँ रोजगार सिर्जना गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, यता लागेको जेनजी आन्दोलन पछि चाहिँ
त्यही समयबाट चाहिँ तपाईँ यता लाग्नुभएको हो? अनि तपाईँले चाहिँ नेता बन्न मन लाग्यो, किनकि अहिले त धेरै जेनजी, म पनि जेनजी आन्दोलनमा घाइते भएको भनेका छन्, कोही के भनेका छन्, सबै नेता बन्ने दौडधुप छ। तपाईँले चाहिँ त्यता लाग्न मन लागेन, किनकि अवसर पाएको बेलामा त लिइहाल्नुपर्छ भन्ने नेपालीहरूको स्वभाव छ, बानी छ क्या।
मैले के सोचेँ भने अवसर पाएर मात्रै पनि समस्या समाधान छैन देशको। देशको समस्या, देशले पैसा कमायो भने समृद्धि हुने हो नि त, भने आर्थिक क्रान्ति बिना यो देशको विकल्पै छैन।
हो।
आर्थिक क्रान्ति पहिलो प्राथमिकता भनेर मैले यो अभियान सञ्चालन सुरु, यो कारखाना सुरु गरियो कि। अब यता लाग्यो, साथीहरू त 11-12 जना मेरो संसदै भएका छन् नि।
हुन त विगतका दिनहरूमा उनले थुप्रै व्यवसाय नगरेका भने होइनन्।
दुःख त मलाई त पेट्रोलै छाडेर मरौँ कि जस्तो लाग्छ नि, तर देशलाई सम्झेको बेला म जतिको युवा मऱ्यो भने एउटा युग मर्छ भनेर फेरि मर्न मन लाग्दैन।
उनका जीवनमा धेरै उत्तर चढाव आए, तर उनले कहिल्यै हार मानेनन्।
व्यक्तिगत रूपमा त कतिखेर हार खाने सोच आयो, तर देशलाई सम्झेको बेला म जतिको युवाले हार खानु भनेको एउटा युगको हार खानु हो, देश 50औं वर्षपछि पढ्नु भन्ने सोचले गर्दा चाहिँ हार खाँदैन म कहिले पनि।
युवाहरूले गर्न सके देशमै पनि सुन फलाउन सकिन्छ भन्ने उनको धारणा छ।
म बन्यो भने मेरो देश बन्छ भन्ने सोचको विकास गरेर त्यो बन्नको लागि फेरि पसिना बगाउनु विदेश जाने होइन कि, आफ्नै ठाउँमा जन्मेको ठाउँमा मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, अनि संसारलाई चिनाउनु पर्यो, संसारका मान्छेहरू घुम्न आउँछन् अनि हामी धनी बन्छौँ। जो देश बनाउँछ भन्ने राम्रा मान्छे जन्मेका थिए नि, तिनीहरूलाई मारिएको छ यो देशमा। जो झुट छन् नि त्यो मान्छे सत्तामा पुर्याएको छ, जो कमजोर छन् नि त्यो मान्छे सत्तामा पुर्याएको छ। कसरी भने विदेशीको रणनीति के बुझेँ भने मैले कमजोरभन्दा कमजोरलाई सत्तामा पुर्याएर देशको अर्थतन्त्र ध्वस्त पारेर त्यो देश कब्जा गर्ने रणनीतिमा रहेछन् विदेशी शक्तिहरू। म जेनजी प्रयोग मात्र भएको रहेछु क्या।
अबको 5 वर्षमा 100 जना भन्दा धेरैलाई रोजगारी दिने उनको महान अभियान छ।
5 वर्षभित्रमा एकल महिला गरिब दुखी 100 भन्दा माथिलाई रोजगार दिन्छौँ। आज 30वटा मात्र देख्नु भएको छ नि, अबको 5 वर्षपछि तपाईँ त वर्षको वर्ष आउनुपर्छ।
उनै युवा व्यवसायी हरि अधिकारीसँग हामीले केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको धारणा कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
नेता बन्नुको लागि हिँडेको भए नेता बन्थे, तर मलाई आर्थिक पहिलो प्राथमिकता लाग्यो कि देशलाई चाहिँ आर्थिक क्रान्तिमा लग्नुपर्छ। हामी जत्तिका मान्छेहरूले बोलेर मात्रै हुँदैन, अब वास्तविक व्यवहारिकमा काम गर्नुपर्छ भने यो सुरुहरू गरियो। अब समाजले, देशले, तपाईँ जतिका युवाहरूले सपोर्ट गर्नुभयो भने हामीले रोजगार सिर्जना गर्न सक्छौँ। मैले 100 जनालाई रोजगार दिन सकेँ भने, तपाईँले त्यसरी गर्नुभयो भने, अरूले गर्यो भने त नेपालीलाई मात्र होइन विदेशीलाई मगाउनुपर्छ यो देशमा। म हरि अधिकारी, मेरो घर जुम्ला हो। जब मलाई दुबईमा गइसकेपछि देश बनाउनुपर्छ भन्ने भाव जागो, त्यो दिनबाट म काठमाडौँ छु कि फेरि। म नेपाल आइसकेपछि देश बनाउने तर कसरी बनाउने भन्ने कुराहरू खेल्दै जाँदाखेरि मैले के भेटाएँ भने मेरो घर जुम्ला, स्याउ फल्छ, स्याउले बजार पायो भने त म त मालिक हो नि त भने समस्या उत्पादनमा होइन बजारमा रहेछ। बजार व्यवस्थापन बनाउनु पर्ने हो भने विदेश जाने हद जनसङ्ख्या रोक्न सकिन्छ भनेर म लागेँ। लागिसकेपछि 7 प्रदेश कृषि मण्डी, 753वटा स्थानीय तहमा पब्लिक कृषि सङ्कलन केन्द्र भनेर अभियानहरू सञ्चालन गरियो। सरकारलाई एजेन्डासहित भनियो, धेरै ठाउँहरूमा स्थानीय तहमा गएर भनियो, अनुदानहरू कटअप गर्ने तरिकाले होइन, उत्पादन जनताले गर्छ, बजार व्यवस्थापन सरकारले गर्छ, अनुदान कटअप गरिदियो, प्रोजेक्ट वाइज लोनको बाटो सहजीकरण गरौँ भनेर अभियानहरू सञ्चालन गर्दै आइयो। अब त्योमा अब आर्थिक अभाव तपाईँलाई थाहै छ, जुम्लाको मान्छे सामान्य एउटा युवा, अब काठमाडौँ जस्तो महँगी ठाउँमा, अहिलेको जस्तो पुँजीवादी समाजमा त्यस्ता सामाजिक अभियन्ताहरू सामाजिक अभियान चलाउनु भनेको धेरै कठिनाइ। फेरि मेरो चाहिँ सोच कस्तो छ भने चन्दा उठाएर केही काम गर्नुहुन्न भन्ने भावनाको छु कि मैले। अहिलेसम्म मैले एकजनालाई म अभियान यस्तो चलाउँदैछु, तपाईँले मलाई अलिकति सहयोग गर्नुहोस् भनेर म लागेको युवा होइन कि, मागेकै छैन कसैबाट, आफै पसिना बगाउने आफै गर्ने, त्यो मेरो देशको लागि गर्नुपर्छ भनेर लागेको युवा। नेता बन्नलाई त नेपालमा एउटा नेता बन्नलाई प्रविधि गलत छ कि, जस्तै म नेता बन्नलाई ममा बोल्न सक्ने ट्यालेन्ट छ, मान्छेलाई कन्भिन्स गर्न सक्ने तागत छ, एउटा विचार बोकेको मान्छे हुँ, कन्भिन्स गर्न सक्छु, विचार दोहोऱ्याउन सक्छु, मान्छेको भिड बनाउन सक्छु। तर त्यो बोलेर मात्रै यो देश परिवर्तन भएन कि। भाषण गर्ने मान्छे त धेरै जन्मे नि त, 2000 अहिले 83 भयो भने चाहिँ 2083 वर्ष अगाडिदेखि त जन्मेकै छन् त मान्छेहरू बोल्नेकै।
तर यहाँ त बोल्नेकै बिक्छन्।
त त्यो प्रविधि हामीले अब परिवर्तन गर्नु पर्यो नि त। नेता बन्नु पर्यो, तर नेता कस्तो व्यवहारिक नेता बन्नु पर्यो। दुःख दुःख दुःखबाट साधना भएर म अहिले आनन्दित छु कि यो दुःख हुँदा पनि मैले सहन सकेको छु नि, यसलाई उठाउन सक्छु भनेर आँटिरहेको छु नि। यो हिजोका दुःखले सिकाएको पाठ हो कि आजको जुन अन्धकार छ नि, जुन त्यो मेरो समाज एउटा झुटको समाजमा जिरहेछ नि, त्यो तोड्न जन्मिएको हो कि। मेरो प्रेम भनेको अरूको देखासिकी गरेर बनेको देशप्रेम होइन नि। नेता बन् कसै कोही नेतालाई देखेर म नेता बन्नुपर्छ भनेर म आएको युवा होइन नि त। म खाडी मुलुकमा लेबर काम गर्दै गर्दाखेरि मेरो देशप्रेम जागेको र देश बनाउनुपर्छ भने म फर्केको युवा हो नि त। भने मैले के बुझेको छु भने देश बनाउनुको लागि पहिला आर्थिक क्रान्ति ल्याउनु पर्यो। आर्थिक क्रान्ति कसरी सम्भव छ त? वस्तु हो, उत्पादन हो, हैन, पर्यटकीय क्षेत्र हो, यी क्षेत्रको विकास गर्नुपर्छ भने अहिले मैले जे जे सक्छु नि, मैले कृषि फर्महरू सुरु गर्न सक्छु, त्यो गरिरहेको छु, हैन। मैले अर्ग्यानिक मार्सी खाना घर सुरु गरेको थिएँ, त्यो गरेँ, हैन। अब यो कारखाना सुरु गरेँ, हैन। यी सबै सुरु गर्दै मैले ती साथीहरू नेता बन्छन्, नेता बन्छन्, तर देश सफल हुँदैन कि। तर हरिले देश सफल बनाउन लागेको हो कि। 5 वर्षभित्रमा एकल महिला गरिब दुखी 100 भन्दा माथिलाई रोजगार दिन्छौँ। आज 30वटा मात्र देख्नु भएको छ नि, अबको 5 वर्षपछि तपाईँ त वर्षको वर्ष आउनुपर्छ। मेरो व्यक्तिगत रूपमा चाहिँ हेर्नुपर्ने हो भने अब ठुलो आकाङ्क्षा गर्नुपर्ने त असफल नै हो। फेरि मैले 100 जनालाई रोजगार दिनु छ, 6 जना मात्रै छन् भने त यो हिसाबले हेर्नु भने असफल हो। तर फेरि हिजोको म को हो र आज के गरिरहेको छु भन्ने कुरा हेर्नु भने म सफल हो। तर यसरी नै हामी सबै नेपाली मोटिभेट हुनुपर्छ कि, अनि मात्र देशलाई उचाल्न सक्छु। जो देश बनाउँछ भन्ने राम्रा मान्छे जन्मेका थिए नि, तिनीहरूलाई मारिएको छ यो देशमा। जो झुट छन् नि त्यो मान्छे सत्तामा पुर्याएको छ, जो कमजोर छन् नि त्यो मान्छे सत्तामा पुर्याएको छ। कसरी भने विदेशीको रणनीति के बुझेँ भने मैले कमजोरभन्दा कमजोरलाई सत्तामा पुर्याएर देशको अर्थतन्त्र ध्वस्त पारेर त देश कब्जा गर्ने रणनीतिमा रहेछन् विदेशी शक्तिहरू। म जेनजी प्रयोग मात्र भएको रहेछु क्या। मैले मेरो सिंहदरबार जलाएँ, मैले मेरो संसद भवन जलाएँ, मैले मेरो न्यायालय जलाएँ, हैन। तर गरे चाहिँ के त? सब जलाएर फेरि बनाउनु पर्ने त रहेछ नि त। भने हामी कसैको परिचालित भएका रहेछौँ, कसैले हामीलाई परिचालित गरेको रहेछ, अदृश्य शक्तिबाट परिचालित भएका रहेछौँ क्या हामी। अब यो देशमा आन्दोलन हुनुहुन्न, अब यो देशमा सडक आन्दोलन गर्ने रणनीति अपनाउनु नै हुन्न कि। यो देशको सिंहदरबारबाट यो देशको निकास रहेनछ कि। सिंहदरबारलाई होको बनाएर स्थानीयतालाई बलियो बनाउनुपर्छ भनेर मैले अहिले सडक आन्दोलन गर्न छोडिदिएँ। खबरदारी गर्छु, म सरकारको सपोर्ट गर्छु। देशमा आज कति ठुला ठुला व्यवसायिकहरूले, यो व्यवसायिक बिजनेसम्यानहरूले असम्भव छ भन्दा असम्भव छ, लगानी नगर्दा लगानी गरिराख्न खोज्ने पागल मान्छे हो नि म। व्यक्तिगत रूपमा त कतिखेर हार खाने सोच आयो, तर देशलाई सम्झेको बेला म जतिको युवाले हार खानु भनेको एउटा युगको हार खानु हो, देश 50औं वर्ष पछि पड्नु हो भन्ने सोचले गर्दा चाहिँ हार खाँदैन म कहिले पनि। हरि अधिकारीको जीवनको लागि म जस्तो सुकै सम्झौता गर्न सक्छु, जस्तो सुकै मतलब गलत पनि गर्न सक्ला, सही पनि गर्न, यो हरि अधिकारीको जीवनको लागि मात्र। तर देशको लागि म कहिल्यै पनि गलत निर्णय गर्ने छैन, गलत कदम चाल्ने छैन। म मरेर जाँदाखेरि मेरो देशका विदेश जाने जनताहरू नि केही पर्सेन्ट रोकिनुपर्छ भन्ने मेरो लक्ष्य छ र म पागल छु कि।
तपाईँलाई आश लाग्छ मेरो पालामा देश बन्छ, देशले कोल्टे फेर्छ भन्ने चाहिँ तपाईँलाई आश लाग्छ?
आस नलाग्ने भए त कहाँ रोक्न सकिन्थ्यो र काठमाडौँमा? हामी जतिकै युवाहरू किन निराश हुने कि? हामीसँग के को कमी छ र? जल छ, जमिन छ, जङ्गल छ, प्राकृतिक छ, सब थोक छ। बस हामीसँग विश्वास गर्ने आँट छैन कि, विश्वास गर्ने हिक्मत छैन र पो दुखी भएको हो नि त। किन मर्नु पर्यो? किन मर्नु पर्यो? अलिकति मरिरहेका छन्, अब त्यो चाहिँ किन मर्नु पर्यो कि?
मरिरहेका छन् पछि।
किन मर्ने एक बार पाएको जिन्दगीलाई? हामीसँग के छैन कि? अब हामीसँग त सामाजिक सञ्जाल यस्तो एल्गोरिदम सब छ नि त, यसलाई प्रयोग गरेर विश्वका मान्छे पनि नेपालमा आउने वातावरण सिर्जना गर्ने हो। म बन्यो भने मेरो देश बन्छ भन्ने सोचको विकास गरेर त्यो बन्नको लागि फेरि पसिना बगाउनु विदेश जाने होइन कि, आफ्नै ठाउँमा जन्मेको ठाउँमा मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, अनि संसारलाई चिनाउनु पर्यो, संसारका मान्छेहरू घुम्न आउँछन्, अनि हामी धनी बन्छौँ। 5 वर्षभित्रमा 100 जना लेडी महिलाहरूलाई चाहिँ रोजगार दिन सक्नुपर्छ भने जुन यो अभियान सुरु गरेका छौँ, यो अभियान अलिकति आर्थिक अभावले गर्दा रोकिएको छ। म अहिलेको सरकारलाई चाहिँ अलिकति युवा वर्गहरूलाई चाहिँ बुझिदिनुहोस्। हाम्रो प्रतिस्पर्धा सरकार ढाल्नुमा भयो, गाली गर्नुमा भयो, त्यसले गर्दा देश पछि परेको नि त। अब हाम्रो प्रतिस्पर्धा भनेको उत्पादनमा हुनुपर्छ, रोजगार सिर्जनामा हुनुपर्छ।
अनि मात्र हाम्रो देशले कोल्टो फेर्न सक्छ कि जसले राम्रो काम गर्न सक्छ। जस्तै व्यवहारिक रूपमा म आज हरि अधिकारीले अब यसको त म्यानेजमेन्ट मिलाउँदैछु, यो कारखानाको म्यानेजमेन्ट मिलाउँदैछु नि त, यो म्यानेजमेन्ट मिल्यो भनेपछि म 5 वर्षभित्रमा 100 जनालाई रोजगार दिन सक्छु कि होइन?
तपाईँको अबको सपना
सपना मेरो भने चाहिँ अब 100 जनालाई म हरि अधिकारीले रोक्न सक्यो भने 100 जना तपाईँले रोक्न सक्नु पर्यो, 100 जना अरूले रोक्न सक्नु पर्यो, अनि मात्र हामीले चाहिँ देश बनाउन सक्छौँ कि। प्रतिस्पर्धा यतातिर हुनु पर्यो कि, प्रतिस्पर्धा उत्पादन क्षेत्रमा हुनु पर्यो, प्रतिस्पर्धा काम गर्नेतिर हुनु पर्यो। त्यो भाषण गर्ने अनि गाली गर्ने प्रवृत्तिमा चाहिँ नहुनु पर्यो। क्वालिटी त हामी नम्बर 1 नै दिन सक्छौँ नि, किन हामीसँग कटिङ मास्टर छ, डिजाइन मास्टर छन्, अब सबै हामी नै गर्छौँ, म्यानुफ्याक्चर नै हामी गर्छौँ भने क्वालिटी त हामीले नम्बर 1 जस्तो अर्डर आयो त्यस्तै दिन सक्छौँ नि, आयो त्यस्तै दिन सक्छौँ, त्यस्तै दिन सक्छौँ।
सबै उत्पादन यहीँबाट हुने भइसकेपछि त जस्तो अर्डर आउँछ होइन ग्राहकहरूबाट त्यस्तै डिजाइन
हामी जतिका युवालाई सपोर्ट गर्नु छ भने तपाईँले हामीलाई काम दिन सक्नुहुन्छ। तपाईँसँग कपडाहरूको, तपाईँ बिजनेसमा हुनुहुन्छ, तपाईँ कपडाको बिजनेस गर्न चाहनुहुन्छ भने, अनि तपाईँको पसल छ, तपाईँको होलसेल छ, तपाईँको विद्यालय छ, तपाईँको कलेज छ भने हामीलाई काम दिन सक्नुहुन्छ। यो हामीलाई सहयोग हो, यो देशलाई सहयोग हो। अबको योजना भनेको 5 वर्षभित्रमा 100वटा रोजगार सिर्जना गर्नु छ यो कारखानाबाट। 100वटा महिला दिदीबहिनीलाई विदेश जान रोक्नु छ, उनीहरूलाई आत्मनिर्भर बनाउने अभियानमा छु। यही छ मेरो उद्देश्य। दुःख त मलाई त पेट्रोलै छाडेर मरौँ कि जस्तो लाग्छ नि, तर देशलाई सम्झेको बेला म जतिको युवा मऱ्यो भने एउटा युग मर्छ भनेर फेरि मर्न मन लाग्दैन। आउनुहोस्, जोडिएर काम गरौँ, रोजगार सिर्जना गर्ने यो अभियानमा सबैजना मिलेर लागौँ। मबाट भएको सम्भावना, कारखाना जोडियो, बजार खोज्दैछौँ, तपाईँसँग भएको सम्भावना के छ, सबै सम्भावनालाई जोडेर चाहिँ एक मञ्च भएर देशको लागि गरौँ न त काम। आउनुहोस्, आर्थिक क्रान्ति नगरेसम्म, आर्थिकसँग नजोडिएसम्म यो देशको निकासै छैन कि भने आर्थिकसँग जोड्नको लागि यो सुरु गरिएको हो। म जतिको युवाले जानेर होला नजानेर होला होइन, यो सुरु गरियो नि त। तर अब समाजले, सरकारले, बुद्धिजीवी वर्गले, राजनीतिज्ञले सपोर्ट गर्नु पर्यो। 3 जना छौँ हामी टिममा।
हुनुहुन्छ। ए, अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ?
अहिले म यहाँ एक्लै छु, तर हामी 3 जनाले सुरु गरेको अभियान हो।
ए ए यता पनि हेरौँ, यो चाहिँ के हो? यसमा चाहिँ यहाँ के काम हुन्छ?
यहाँ चाहिँ पिसहरू कटिङ गर्ने अनि कटिङ सिक्ने मान्छेलाई सिकाउने र पिस कटिङ गर्ने ठाउँ हो यो। यो चाहिँ त्यो व्यवस्थापनको लागि बनेको ठाउँ हो।
हजुर।
अब यहाँ चाहिँ त्यही सम्बन्धी जस्तै कटिङ मेसिन भयो, अब त्यहाँ धागोहरू राख्ने अनि पिसहरू यो त्यो चाहिँ यतापट्टिको चाहिँ फेरि यो पिसको चाहिँ डिजाइन कोरेको
ए, विशेष गरी हामीसँग चाहिँ के के उत्पादन हुन्छ कपडाहरू चाहिँ?
अर्डर अनुसार सबै हुन्छ। जस्तै हामीसँग कटिङ मास्टर हुन्छ, डिजाइन मास्टर छ, अनि अर्डर जस्तो आयो त्यही अनुसारको हामीले निस्काल्छौँ।
भन्नाले ज्याकेट चाहिँ विशेष हो नि होइन?
विशेष जाडोको ज्याकेटहरू। हजुर हजुर, भित्र मेसिनहरू छ।
भित्र पनि ठुलो रहेछ त स्पेस त। ए, भित्र पनि एकचोटि घुमाउन। यसमा चाहिँ के हुन्छ तपाईँहरूको काम?
यसमा चाहिँ हामीले अब पछि यहाँ बनेको ज्याकेटहरू राख्ने भनेर तयारी गरिरहेछौँ। यता चाहिँ बनेको ज्याकेटहरू राख्ने
मेसिन त धेरै छ त यहाँ त।
30वटा जति मेसिन राखेको छु। अब नेपाल सरकार, समुदाय, तपाईँ हामी जस्तो सबै साथीहरूले सपोर्ट गर्नुभयो भने 100वटा मेसिन पुर्याउने लक्ष्य छ 5 वर्षभित्रमा।
अहिले चाहिँ यहाँ कतिजना कामदार कार्यरत हुनुहुन्छ?
अहिले 6 जना हुनुहुन्छ, 6 जना लेडिजहरू हुनुहुन्छ।
6 जना हुनुहुन्छ। मेसिन यति धेरै छ तर तपाईँहरूले जम्मा 6 जना मात्रै भनिरहँदा चाहिँ कति समय भयो यो सञ्चालन गर्नुभएको चाहिँ?
10 महिना जति भयो अब सञ्चालन गरेको। अनि अलिकति आर्थिक अभाव भएर आर्थिकको म्यानेजमेन्ट मिलाउँदैछ।
ए, आर्थिक अभावकै कारण चाहिँ।
अहिले आर्थिक नभएर अहिले 6 जना मात्रै हुनुहुन्छ। त्यो म्यानेजमेन्ट मिलाउँदैछु। त्यो म्यानेजमेन्ट आर्थिक मिल्यो भने हामीले 45 जनालाई रोजगार दिन सक्ने क्यापेसिटी छ यहाँभित्र।
पहिलेदेखि तपाईँहरूसँग 6 जना कामदार हुनुहुन्थ्यो कि बिचमा चाहिँ कामदारहरू?
पहिला अलिकति धेरै हुनुहुन्थ्यो, बिचमा अलिकति हामीमा आर्थिक अभाव भएर अलिकतिको
तर यत्रो ठुलो कम्पनी होइन, एउटा यो सिलाइ केन्द्र आर्थिक अभावकै कारण चाहिँ यस्तो अहिले चाहिँ जम्मा 6 जना कामदार हुनु त यो त निकै दुःखनीय कुरा हो नि फेरि।
दुःखनीय छ नि। यहाँ के छ भने हामी नेपालीमा उत्पादन गराउनलाई गाह्रो भएन, ल ऋण नै गरेर उत्पादन गर्न सकिन्छ, फेरि बजारको चुनौती छ कि दुईवटा कुरालाई समेट्नको लागि अलिक गाह्रो भएर चाहिँ हामीले अब म त फेरि अभियन्ता पनि समाजलाई बुझ्छु, बजारलाई बुझ्छु, विकास कसरी गर्ने भनेर यी सबै चरणहरू हेर्दै जाँदाखेरि अहिलेका अब सरकार पक्षका मान्छेहरू अब राम्रै हुनुहुन्छ, जनताले मन पराएका हुनुहुन्छ। विशेष गरी बालेन शाह, सुदन गुरुङले चाहिँ बुझ्नै पर्ने, मरिसकेपछि सपोर्ट गर्नुभन्दा पनि युवाहरूको जुनुनलाई बुझेर सपोर्ट गर्नु चाहिँ एकदम बेस्ट नै हो।
हजुर त जेन जी आन्दोलनमा पनि खुट्टामा गोली लागेर घाइते हुनुभएको थियो होइन?
घाइते भयो, साथीहरू नेता बन्ने भनेर नेता बन्नतिर लागे, म चाहिँ रोजगार सिर्जना गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, यता लागेको जेन जी आन्दोलनपछि चाहिँ
त्यही समयबाट चाहिँ तपाईँ यता लाग्नुभएको हो? अनि तपाईँले चाहिँ नेता बन्न मन लाग्यो किनकि अहिले त धेरै जेन जी, म पनि जेन जी आन्दोलनमा घाइते भएको भनेका छन्, कोही के भनेका छन्, सबै नेता बन्ने दौडधुप छ। तपाईँले चाहिँ त्यता लाग्नु मन लागेन किनकि अवसर पाएको बेलामा त लिइहाल्नुपर्छ भन्ने नेपालीहरूको स्वभाव छ, बानी छ क्या।
मैले के सोचेँ भने अवसर पाएर मात्रै पनि समस्या समाधान छैन। देशको समस्या, देशले पैसा कमायो भने समृद्धि हुने हो नि त, भने आर्थिक क्रान्ति बिना यो देशको विकल्पै छैन।
हो।
आर्थिक क्रान्ति पहिलो प्राथमिकता भनेर मैले यो अभियान सञ्चालन सुरु, यो कारखाना सुरु गरियो कि। अब यता लाग्यो, साथीहरू त 11-12 जना मेरो संसदै भएका छन् नि।
कतिको सन्तुष्टि हुनुहुन्छ त तपाईँ यो जुन आफ्नो कर्म गरिरहनु भएको छ होइन, नेपालमै युवाहरूलाई चाहिँ रोजगार दिने अभियानमा जुटिरहनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि छु।
किनकि अब फेरि यहाँ मैले त्यो भनिरहँदा किनकि आर्थिक रूपमा पनि तपाईँलाई धेरै गाह्रो छ, यो काम सुरु त गर्नुभयो तर सुरु गरेसँगै फेरि यसलाई सञ्चालन गर्न झन् धेरै कठिनाइ हुन्छ होइन। कठिनाइ गर्न तपाईँलाई यति गाह्रो छ, भित्रैदेखि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ?
गाह्रो त एकदम धेरै भइरहेछ, गाह्रोको त कुरै यति गाह्रो भइरहेछ नि, तर गाह्रोको बावजुद पनि मलाई सुरु गर्ने एकदम सन्तुष्टि छु। किनभने अब अहिले मलाई मात्र होइन नि, यो देशलाई नै गाह्रो छ। यो देश दुखेको बेला, देशलाई दुखेको बेला देशलाई मलम लगाउने हामी जतिका युवाहरूले हार खायौँ भने देशै असफल हुनु हो भनेर हामी चाहिँ अब ऊर्जा, दुःखको बावजुद पनि ऊर्जालाई जगाइरहेछौँ।
ऊर्जा जगाइरहेको छ।
त्यही भएर अब चाहिँ सुरु गरिरहेछौँ। आशा छ जाडोमा जकेटको लागि साथीहरूले सम्झिनु भयो भनेपछि, अनि विद्यालय स्कुल कलेज भएका साथीहरू भाइहरूले ल युवालाई सपोर्ट गर्नुपर्छ भने हामीलाई सम्झिनु भयो भनेपछि यो कारखाना त यति मात्र होइन, यसलाई त बढाउने मन छ, हामी बढाउँछु पनि उता पनि।
अब त बिस्तारै जाडो पनि आउँदैछ होइन? ठिक छ, उता पनि हेरौँ न के छ।
अनि यता चाहिँ हामीले एक खालको डिजाइनहरू बनाउँछु भने चाहिँ यता चाहिँ अर्को खालको डिजाइनहरू बनाउँछु, अर्को खालको डिजाइनहरू।
ए यता फेरि अर्कै डिजाइन, के फरक छ यसमा चाहिँ यो दुईटामा चाहिँ?
यहाँ मेट्रोलको फरक पर्छ, जस्तै यहाँ बन्ने मेट्रोल यहाँ बनाउँदाखेरि दुइटाको माझ गर्न मिल्दैन।
ए यसमा चाहिँ अलिकति कस्तो भन्नाले अलिकति ए
यसमा डाउन ज्याकेटहरू मात्र बन्छ, डाउन ज्याकेटहरू यसमा बनाउने, यसमा चाहिँ सिलिकन अरू अर्डर लेडिज जिन्स यता बनाउने। अलि यो सबै बनेको पिस हो, लगभग 2-3 हजार पिस छ।
ए यो बजारमा जान मात्रै बाँकी अब।
अब बजारमा जान मात्र बाँकी। यो
अनि यो त पुरै तपाईँहरूले यो धेरै समय भयो जस्तो देखिन्छ नि, पुरै धुलोहरू।
अब पोहोरको जाडोमा बनाएको यो आदि पिसहरू, यो चाहिँ अब यहाँ
यिनीहरू पनि सबै बनिसक्यो है, बजारमा जान मात्रै बाँकी।
यो सबै बनेको ज्याकेटहरू हो, बजारमा जान मात्र बाँकी। यो बजारमा पठाउनुको लागि चाहिँ प्याक गरेको ज्याकेटहरू। कोही मान्छेहरू अब सिप सिक्छु, सिलाइ सिक्छु भन्ने मान्छेलाई सिकाउँदै फ्रीमा होइन, उनीहरूलाई मजबुत बनाउने।
हजुर,
यहाँ चाहिँ फेरि फेसन डिजाइन गर्नेलाई रेडी बनाएको यो चाहिँ
ए डिजाइन गर्ने। यो चाहिँ हजुरको कार्यक्षेत्र होइन?
यो हाम्रो अफिस, कार्यक्षेत्र अफिस, यो चाहिँ अफिसको लागि। अनि यता चाहिँ हाम्रो काम गर्ने बहिनीहरू सुत्नुहुन्छ, यता चाहिँ बस्ने खाने यहीँ छ।
ए यस बस्ने खाने व्यवस्था पनि यहीँ हो? ए
उहाँहरूलाई चाहिँ गाउँबाट ल्याउँदाखेरि उहाँहरू एक जान्नुहुन्न थियो, तपाईँले देख्नुभयो त 20-21 वर्ष गर्नुहुन्छ, तर अहिले 30-35 हजार रुपियाँ महिनाको बचाउनुहुन्छ कि, 30-35 हजार बचाउनुहुन्छ।
30-35 हजार। उहाँहरूले कति कमाउनुहुन्छ र बचाउनु चाहिँ त्यति बचाउनुहुन्छ?
उहाँहरूको त 45-50 हजार हुन्छ नि।
45-50 हजार हुन्छ है। भनेपछि नेपालमा त तपाईँको एउटा सामान्य वेटरकै काम गरे पनि बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म गर्नुपर्छ, जम्मा 10-12 हजारको कमाइ हुन्छ। तर यहाँ चाहिँ अब तपाईँले भन्नुभयो 45,000, 40देखि 45 हजारको हुन्छ भने।
हामीले पिसको हिसाबलाई सिलाउन दिन्छौँ, अनि एउटा बहिनीले दिनमा 10 पिस सक्नुहुन्छ कि,
10 पिस सक्नुहुन्छ है? एक पिसको कति पऱ्यो?
10 पिस, ठुलो पिस सिलाएपछि 350 रुपियाँ पिस हो कि। अब त्यो ठुलो पिस त्यति कमायो, अब उसको त त्यो हिसाबले त 90,000 पुग्छ।
भनेपछि आफूले जति गर्न सक्यो त्यति आफैलाई फाइदा।
त्यो धेरै हाई, अब एकदम 2-3 वर्षै भयो उनले हामीले गरेको।
90,000। भनेपछि यहाँ चाहिँ अब जो कोहीले के नजानेको मान्छेले पनि अब यहाँ आएर सिकेर म पनि गर्छु भन्यो भने त्यो अवस्थामा चाहिँ गर्न सक्छ कि सक्दैन?
हामी तयार छौँ, सिकाउन सक्छ हामी।
सक्छ है।
त्यसको यस्तो सुन्नु, कटिङ मास्टर छन्, कटिङले कटिङ मास्टर सिकाउँछ, डिजाइन मास्टर छ डिजाइन सिकाउँछ, सिलाइ कटिङ सिकाउने मान्छे चाहिँ उहाँले सिकाउनुहुन्छ कि। भने हामीले फ्रीमा सिप सिकाउने, सिकेकालाई हामीसँगै काम गर्छु भने रोजगार दिने भन्ने उद्देश्य चाहिँ त्यो सुरु गरेको, गर्ने यहीँ काम दिने, यहीँ रोजगार दिनलाई यो सुरु गरेको कारखाना हो।
ए भनेपछि यहीँबाट कामदार उत्पादन गर्ने होइन, यहीँ चाहिँ रोजगार दिने, भनेपछि त धेरै राम्रो रहेछ नि।
राम्रै सुरु गर्न खोजेको, तर त्यही बावजुद पनि कठिनाइ भएर अहिले त रोकिरहेको छौँ, हेर्नु न।